नमस्कार, कारखाना मिडियामा यहाँलाई स्वागत छ। म सन्तोष भण्डारी। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरलाई महिलामैत्री सहर बनाउन समुदाय स्तरमा छलफल गरिएको छ। वीरेन्द्रनगरको वडा नम्बर 5 मा रहेको गणेश चोक र वडा नम्बर 9 को लाटीकोली स्थित शिव मन्दिरको सहर डिजाइनमाथि समूहगत छलफल गरिएको हो। गणेश चोक र शिव मन्दिरमा रहेको खुल्ला क्षेत्रमा कस्तो पूर्वाधार निर्माण गर्न सकिन्छ भनेर दुई टोलका समुदायले मंगलबार र बुधबार समूहगत छलफल गरेका छन्। समुदायका विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा उनीहरूको चाहना अनुसार सहर डिजाइनमाथि छलफल गरिएको वीरेन्द्रनगरका सहरी योजनाकार सुगम गौतमले जानकारी दिए।
तपाईहरूको प्राथमिकताको आधारमा र हाम्रो केही टेक्निकल एनालाइसिसको आधारमा एक नम्बरमा त्यो गणेश चोकको जुन हाम्रो अहिले टेम्पो पार्क जस्तो छ त्यो स्पेस अथवा त्यो ठाउँ, त्यो क्षेत्रलाई चाहिँ पहिचान गरिएको थियो र विभिन्न चरणको बैठकपछि।
छलफलमा सहभागी समुदायका अगुवा, नागरिक समाज, बालबालिका, युवा, महिला, अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसङ्ख्याहरूको सहभागितालाई सहर डिजाइनमा गरिएको थियो। खुल्ला क्षेत्रमा पूर्वाधारहरू निर्माण गर्दा स्थानीय समुदायको सहभागिता र आवश्यकतामा आधारित रहेर निर्माण गर्न गरिएको युनोप्सका सहरी योजनाकार पद्मा अर्यालले जानकारी दिइन्। खुल्ला क्षेत्रमा संरचना बन्दा स्थानीयहरूको पनि सहभागिता गराउन, अपनत्व दिलाउन र दीर्घकालीन रूपमा सञ्चालन गर्न समुदाय स्तरको सहभागितामा छलफल गर्दै आएका छौँ, उनले भनिन्। परियोजनाले समतामूलक महिला मैत्री, लैङ्गिक मैत्री वीरेन्द्रनगर बनाउन सहयोग पुग्ने वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष नम्रता कार्कीको भनाइ पनि सुनौ एकपटक।
हामी आफैले योजनाबद्ध तरिकाले हामीले यसरी यसरी हामीले बनाउनुपर्छ पार्क भन्ने विषयमा हामी आफैले एउटा प्रयोगात्मक तर्फबाट बनाउँदाखेरि एकदमै हामी आफैले एकदमै यो डिपिआर त एकदमै राम्रो, अत्यन्तै राम्रो बनेको तपाईँहरू आफैले नै महसुस गर्नुभएको छ। समूह 2मा र समूह 1मा एकदमै राम्रो कुरा आएको छ। दुवैतर्फबाट एकदमै राम्रो बनाउने योजनाबद्ध ढङ्गबाट गएको छ र विशेष गरेर अझै समूह योमा के भयो भने हामीहरूको अहिले यो मानवीय हरेक किसिमका दुर्घटना भइरहने सन्दर्भमा सिसी क्यामेरा सहितको, जडान सहितको, मनोरञ्जन सहितको, एउटा वाइफाई सहितको त्यो एउटा सुरक्षित पनि हो है। त्यो ठाउँमा पार्कमा गएर मनोरञ्जन गरिरहँदाखेरि जुनसुकै घटना पनि हुने बेलामा एउटा सिसी क्यामेराको व्यवस्थित भयो भने त्यसले पनि दुर्घटना निम्ताउनबाट धेरै सुरक्षित हुन्छ है भन्ने कुरा यो समूह 2 1 होइन, समूह 1ले गरेको एकदमै अत्यन्तै राम्रो छ। र समूह 2मा पनि एकदमै राम्रो छ। फेरि मैले समूह 2लाई होइन भन्न खोजेको होइन, त्यहाँ पनि एकदमै राम्रो व्यवस्थित तरिकाले बालमैत्रीको ठाउँमा बालमैत्री हुनुपर्छ, अपाङ्ग मैत्री, त्यसै गरेर महिलाहरूलाई पनि सुरक्षित स्तनपान गराउनको लागि छुट्टै व्यवस्थित खालको एउटा बसाइ, त्यसै गरेर ज्येष्ठ नागरिकहरूलाई विश्राम लिनको लागि एउटा बसाइ, त्यस्तो खालको विभिन्न तरिकाले एउटा यो डिपिआरै भनौँ, यो योजना यो जुन तपाईँहरूले एउटा गराउनु भएको छ यो एकदमै राम्रो छ। यो अनुरूप चाहिँ जानलाई चाहिँ के रहेछ भने पहिलो प्राथमिकता भनेकै हाम्रो के रहेछ त, बजेटै रहेछ।